Clear presents EPL 2025 on Kantipur Max. Title sponsor, world's number one men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slington College ING, TVS Ronin, Ride Unscripted. Digital payment partner, eSewa, सबै सधैँ सँगै। Celebration partner, KFC. Abroad study partner, KIEC. Kick-off partner, Gold Star Shoes. Never out of style since 1970.
A revolutionary formula that penetrates the scalp 10 times deeper. Experience ultra performance that eliminates dandruff and grease, protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
Thousands of stories begin here. Thousands more have turned that story into success. Now, leading innovations, building companies, and shaping the future of tech and business. So, want to start a business, build apps that change lives, protect networks from cyber attacks, or design, animate, and tell visual stories? Great! Do it all here. And get a chance to go global. This can be your future, your opportunity, your Islington story.
TVS Ronin. Ride Unscripted.
साबुनको बास्ना प्रयोगसँगै घट्दै जान्छ। सो लक्स बडी वास, जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना, साबुनभन्दा बढी। लक्स बडी वास, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
हामी हौँ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइइसी?
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
आज ई-सेवा एउटा भुक्तानी सेवा प्रदायक मात्र नभई flight ticket, hotel booking, insurance, movie ticket, top up, utility bill भुक्तानी, कर्जा, लगानी लगायत सेवा दिने हरेक नेपालीको आवश्यकता अनुसारको डिजिटल माध्यम बनेको छ। 17 वर्षदेखि निरन्तर ई-सेवा, सबै सधैँ सँगै।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न प्लिज।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
यो त गोल्ड भन्दा नि दामी रहेछ। अनि मेरो नक्कली भन्दा दामी रहेछ भाइ।
हामी हौँ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइइसी?
Ride Unscripted.
A revolutionary formula that penetrates the scalp 10 times deeper. Experience ultra performance that eliminates dandruff and grease, protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
नमस्कार, यहाँ सबैजनालाई हार्दिक स्वागत छ कान्तिपुर म्याक्सको युट्युब च्यानलमा। EPL को प्री म्याच हेरिरहनु भएको छ। म्याच विक 37 पुगिसकेको छ। यो सिजन एन्डतिर आइसकेको छ। अब 2 राउन्ड्स मात्रै बाँकी रहेको छ र यो विकमा नै टाइटल रेस, त्यसै गरी relegation, Champions League, European qualification थुप्रै डिसाइड हुन अझै पनि बाँकी रहेको छ र इन्ट्रेस्टिङ बन्दै गइरहेको छ। तर पनि अहिले भने आर्सनल अपर ह्यान्ड रहेको छ र यो विकमा आर्सनल एकदमै क्लोज पनि पुग्न सक्छ। 22 वर्षदेखिको प्रिमियर लिग उपाधि जित्ने जुन भोक रहेको छ त्यसको नजिक पनि पुग्न सक्छ। सो आजको प्री म्याचमा हामीसँग सुभाष हुमागाई सँगसँगै निशान श्रेष्ठ हुनुहुन्छ, उहाँ फुटबल कोच हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you.
धन्यवाद।
निशानजी, के छ खबर?
सबै सन्चै छ।
धेरै पछि भेट भयो, के के गरिरहनु भएको छ अहिले?
हजुर, अहिले रिसेन्टली अब डोमेस्टिक फुटबल केही नभएको हिसाबमा चाहिँ अहिले आफ्नै पर्सनल एकाडेमिजहरू अनि आफूलाई नै ग्रोथ गर्दैछु। अब केही अब हुन्छ नि, नेपाली फुटबलले केही नयाँ ल्याउँछ भने त्यसको लागि चाहिँ रेडी भएर बसेको छु भनौँ।
रेडी भएर बसेको पनि धेरै भइसक्यो होला।
धेरै भइसक्यो। हजुर,
लास्ट टाइमको लिग याद छ त तपाईँलाई?
अलि बिरलै याद छ, याद चाहिँ छ, किनभने it's almost अब 3 वर्षभन्दा बढी भइसकेको छ। अनि अब अलिकति मोफसल टुर्नामेन्टले चाहिँ त्यो टिम्सहरूको एक्सपेक्टेसन चाहिँ जोगाइदिएको छ, तर लिगको अथवा नेसनल लिग्सहरूको जुन चाहिँ डोमेस्टिक फुटबलको की मोमेन्टहरू, की पार्टहरू चाहिँ झन्डै झन्डै त्यो मोमेन्टहरू चाहिँ बिर्सि नै सकेका छौँ।
अलि निराशाजनक नै छ अहिले सबैजनाको स्थिति।
हजुर हजुर
यहाँ त अब एकाडेमी चलाइरहनु भएको छ भन्नुभयो, अब त्यो खेल्न आउने खेलाडीहरूले पनि सोध्छन् होला लिग कहिले हुन्छ, फुटबल के भइरहेको छ, त्यस्तो क्वेसनहरू आउँछ कि आउँदैन?
हजुर हजुर, आउँछ अब, किनभने एकाडेमीबाट भोलि गएर एन्ड हुने भनेकै नेसनल लिग्सहरू अनि यस्तो डोमेस्टिक लिग्सहरूमा एन्ड हुने हो। सबै जो पनि ट्रेनिङ गर्न आउनुहुन्छ म्याक्सिममको सपना भनेको भोलि नेसनल प्लेयर नै बन्ने हो, देशको लागि खेल्ने नै हो। तर देशको फुटबलको सङ्घको स्थिति देखेर, फुटबलको स्थिति देखेर चाहिँ उनीहरू पनि पक्कै पनि निराशा छन् र उनीहरूलाई पठाउने पेरेन्ट्सहरू जसले चाहिँ अब उहाँहरूलाई रेगुलर सपोर्ट गर्नुहुन्छ उहाँहरू पनि अलिकति निराशा नै देखिन्छ अहिले।
उहाँहरू जस्तो जो फुटबलमा लागिरहनु भएको छ, प्रशिक्षण गराउनुहुन्छ, एकाडेमी गरिरहनु भएको छ, अहिलेको यो सिनारीले कस्तो ह्याम्पर भइरहेछ सुभाष?
अनि एकदम अब भनौँ न, हामीले खेलाडी चाहिँ देख्छौँ कि अब खेलाडीहरू त कहिले कुन क्लब कहिले कुन क्लब हुन्छ। अब एउटा राम्रो लेभलको खेलाडीले चाहिँ सायद उहाँले खेल्ने चान्स पाउनुहुन्छ भनौँ होइन। जीविकोपार्जन गर्न गाह्रो त छ, तर भनौँ न एउटा वे आउट छ। तर अब कोचहरूको लागि चाहिँ एकदम के कठिन छ भने अब उहाँहरू जस्तो ए डिभिजन क्लब, अब एनएसएलको क्लबहरूसँग आबद्ध भएकोले चाहिँ अब गएर मोफसलमा भनौँ न अब त्यो एउटा हप्ता यहाँ एउटा अर्को हप्ता उहाँ भनेर खेलाडीहरू जस्तो स्विच हुन मिल्दैन होइन। र अर्को चाहिँ एउटा भनौँ न लिगहरू हुँदाखेरि चाहिँ एउटा नर्मल कन्ट्र्याक्ट हुन्छ, आफ्नो प्लानिङ हुन्छ। अब अहिले हुन त स्कुलहरूमा कलेजहरूमा चाहिँ उहाँहरूको एउटा भनौँ न एउटा जीविकोपार्जन गर्ने माध्यम त होला, तर आफूलाई अपग्रेड त गर्नु पऱ्यो नि त, किनकि हामी टप टियर फुटबल खेलाउने कोचहरूलाई चाहिँ लगातार त्यो प्रोफेसनल इन्भाइरोमेन्ट दिँदैनौँ भने चाहिँ पक्कै पनि अब त्यसले चाहिँ गएर अल्टिमेटली ह्याम्पर गर्ने भनेको हाम्रो फुटबल खेलाडीहरूलाई हो, जो चाहिँ भनौँ टप लेभलमा खेल्नुहुन्छ। अब नेसनल टिमकै प्लेयरहरू होला 20जना 25जना चाहिँ नेसनल टिममा हुनुहोला, तर त्योभन्दा बाहेकको सयौँ खेलाडी जो हुनुहुन्छ उहाँहरूले पनि त त्यो लेभलमा ट्रेनिङ त गराउन पाउनु पऱ्यो। अब हामीसँग भएको कोचेसहरूले नै रेगुलर ट्रेनिङ गराउन पाउनु भएको छैन भने त हामीले प्लेयरबाट पनि धेरै आउटपुट त एक्सपेक्ट गर्न सक्दैनौँ।
यो बिचमा अब नेपाली फुटबल कहाँ छ भन्ने कुरा त एक्सप्लेन गरिराख्नु पर्दैन, तर तपाईँ आफैले फेस गरेको अब एकाडेमी चलाइराखे पनि कहीँ न कहीँ फुटबलसँग जोडिए पनि एउटा करियर वाइज अथवा तपाईँ आफू नै कोचिङ गरिरहेको हिसाबले के के कुराहरू फेस गरिरहनु भएको छ?
अब डेफिनेटली पनि अहिले हाम्रो अब यो प्राइम टाइममा त हामीले अब अहिले अब टिम्सहरू हेरेर होइन, आफ्नो एक्सपिरियन्सहरू गेन गरेर सबै कुराहरू अब आफूलाई पर्सनली पनि ग्रो गरेर आफूले जुन टिमलाई हेर्दैछ त्यो रिजल्टको बेसिसमा पनि काम गर्न, अब जस्तै कि अब कोचको काम भनेको जहिले पनि अब प्रोफेसन वाइज त हायर एन्ड फायर नै हुन्छ। If coach अब प्लेयरको जस्तो हुँदैन कोचको लाइफ होइन, कोचको लाइफ भनेको अलवेज पनि रिजल्टमै म्याटर हुने सबै कुराहरू हो।
बेस्ट।
सो अहिले मेन प्रब्लमहरू भनेको चाहिँ जस्तै कि हामीले कति कुराहरू लाइसेन्सहरू गऱ्यौँ, सबै कुरा गऱ्यौँ, तर अहिले आएर चाहिँ अहिले यो पोइन्टमा आएर चाहिँ हामीले स्कुल कलेजेसहरू एकाडेमिजहरूलाई चाहिँ त्यो कुराहरूमा हामीले दिइरहेका छौँ होइन, जुन कुरा चाहिँ हामीले क्लब्सहरूलाई नेसनल लेभलमा दिनुपर्ने कुराहरू हो। र अहिले यो भनौँ न फुटबल माहौल भइरहेको भए चाहिँ हामीले आफूलाई पनि पर्सनली ग्रोथ हुन्थ्यो र जुन क्लब हेरिरहेका छौँ र डोमेस्टिक फुटबलहरूलाई पनि हामीले केही चाहिँ एफोर्ट दिएर हामीले केही प्रोभाइड गर्न सक्थ्यौँ, तर त्यो कुराहरू चाहिँ हामीले चुकिरहेका छौँ भनौँ एज अ कोच चाहिँ होइन। अनि एकाडेमिजहरूमा जुन काम डोमेस्टिक लिग्सहरूमा जुन रमाइलो हुन्छ, जुन एक्साइटमेन्ट हुन्छ, त्यो एकाडेमिजहरूमा चाहिँ त्यो लेभलको एक्साइटमेन्ट, त्यो लेभलको रमाइलो, त्यो लेभलको सिक्ने मौका भनौँ न, त्यो लेभलको एक्सपोजर चाहिँ हामीसँग छैन अहिले।
अब अहिले यो फुटबल नहुँदा पनि हामीले धेरै सुनिरहेको छौँ नि, मोफसलमा भइरहेको छ, लिग किन हुन पर्यो, खेलाडीहरू बाँचेकै छन्, टुर्नामेन्ट भइ नै रहेको छ भनेर एकदम सुन्छौँ नि। जस्तो तपाईँलाई लिग नहुँदाखेरि यहाँले जति पनि कुराहरू फेस गरेको कुरा पनि भन्नुभयो नि, अवसरका ढोकाहरू पनि त बन्द भइरहेका छन्, यहाँहरूको पनि एउटा फाइनेन्सियली सर्टेज पनि भइरहेको होला।
हजुर हजुर,
लिग किन आवश्यक छ सबै फुटबलको त इकोसिस्टम नै बाँच्नको लागि?
पक्कै पनि डोमेस्टिक लिग भनेको हाम्रो नेपालको अब टप टायर लिग्सहरू भनेको हामीले जति पनि मोफसलहरू खेल्छौँ, जति पनि युथ लेभल फुटबल खेल्छौँ, त्यो एन्ड हुने भनेको डोमेस्टिक लिगमा हो होइन। जस्तै हामीले नेसनल टिमको कति प्लेयर्सहरू चाहिँ म्याक्सिमम् प्लेयर्सहरू सबै डोमेस्टिक लिगबाटै आउने, कोही पनि तल्लो लेभलबाट एकैचोटि माथि आएको कमै प्लेयर्सहरू हामीले देख्छौँ, मोफसलबाट माथि आएको हामीले एकदम कमै प्लेयर्सहरू देख्छौँ होइन। त्यही भएर अब जस्तै कि डोमेस्टिक लेभलमा, जस्तै कि मोफसल लेभलमा खेलेर चाहिँ त्यहाँ प्रुभ गरेर मात्र सबै कुरा हुँदैन होइन। हामीले एन्ड हामी ठोकिने भनेको नेसनल लिगमै हो। मोफसलमा जति मोफसल भनेको अलमोस्ट वान डे टुर्नामेन्ट जस्तो हुन्छ, अब लिग भनेको लिग नै हुन्छ, मोफसलहरू सबै नकआउट टुर्नामेन्ट हो। अनि मोफसल भनेको चाहिँ खेलाडीहरूलाई अलिकति धपेडी जस्तो पनि हुन्छ। मोफसलले चाहिँ आजको लागि बाँच्न दिन्छ भने लिगले चाहिँ भोलिको लागि बाँच्न दिन्छ भन्ने कुरा चाहिँ प्लेयर्सहरूले बुझ्दैन भनौँ न।
त्यसले जस्तो मैले अब खेलाडीहरूले त एक हिसाबले मोफसल भए पनि खेल्न पाइरहेको यहाँले भन्नुभयो, तर अब जस्तो हामी यो क्राइसिसमा पनि खेलाडीहरू अब मेन त खेलाडीहरू नै पनि हो, तर कोचहरू पनि त उत्तिकै ह्याम्पर भइरहेको छन्, यहाँहरूको करियरलाई पनि उत्तिकै गाह्रो भइरहेको छ नि।
हजुर, अब अहिलेको सिनेरियोमा चाहिँ मोफसल चाहिँ जताततै भइरहेको छ होइन। अब गेमहरू भनेको धेरै हुन्छ, तर म्याक्सिमम् क्लब्सहरू सबै डोमेस्टिक लिग खेल्ने क्लब्सहरूले नै लिन्छ भन्ने हुँदैन मोफसल टुर्नामेन्ट। मोफसल टुर्नामेन्ट भनेको नर्मल तपाईँको कम्युनिटी क्लब्सहरूले पनि लिइरहेको हुन्छ होइन। त्यसमा चाहिँ कति ठाउँमा तपाईँको कोच नै बिना, म्यानेजर नै बिना पनि खेलिरहेको हुन्छ। अब अहिले प्रपर कोच प्रपर म्यानेजर राखेर लग्ने भनेकै अलमोस्ट यो टप टायर खेल्ने लिगको टिम्सहरू मात्र हो र त्यसमा पनि मोफसलमा सबै टिमले भाग लिन्छ भन्ने हुँदैन। सो कमैले चान्स पाउने भयो र बाँकी कोचेसहरू चाहिँ एक्सपोजर बिना नै बसिरहेको छ अहिले। सो जस्तै कि अहिले अब डोमेस्टिक लिग भइदिएको भए कोचेसहरूको पनि करियर अपग्रेड हुन्थ्यो, उनीहरूलाई बाहिरबाट पनि भनौँ न अब कति अफर्सहरू आफूले पनि कति ठाउँमा एक्सपोजर पाउने चाहिँ मौका हुन्थ्यो कोचेसहरूलाई पनि। तर अहिले चाहिँ डोमेस्टिक लिग नै रोका भएपछि कोचेसहरूले जस्तै कि आफ्नो एकाडेमी, आफ्नो स्कुल कलेजले गर्दाखेरि त बाहिर कतै पनि मौका पाउँदैन, त अपर्च्युनिटिजहरू पनि लस्ट भइरहेछ। सो बेस्ट भनेको डोमेस्टिक लिग हो जसले चाहिँ सबैजनालाई माथिको टप टायर एक्सपोजर दिन्छ। सो त्यो कुराहरू चाहिँ चुकिरहेछ अहिले सबैजनाले।
अहिले यो यतातिर त्यति धेरै मान्छेहरूले सोचेको पनि छ जस्तो लाग्दैन मलाई। खालि अब खेलाडीहरूले ह्याम्पर भइरहेको छ त्यो त सबैले देखि पनि रहेका छन्, तर योसँग जोडिएका अरू धेरै विङ्स हुन्छ नि त, त्यतातिर चाहिँ खासै ध्यान गयो जस्तो पनि लाग्दैन।
होइन, त्यो चाहिँ अब तपाईँको एफएले सोच्नुपर्ने कुरा हो कि म चाहिँ के भन्छु भने जहिले पनि फुटबलिङ एक्टिभिटिजहरू चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ। तपाईँ जो अध्यक्ष आओस्, जो कार्य समिति आओस्, फुटबल भनेको भनौँ 24 भनौँ त्यो 24 घन्टा चाहिँ त्यो फुटबलको एक्टिभिटी चाहिँ एक्सकोबाट होला, एउटा नियमन गर्ने एउटा उहाँहरूको निकाय होला होइन, तर एक्जिक्युसनमा चाहिँ कहिले पनि त्यो लिडरसिपमा को छ भन्ने कुराले म्याटर गर्नुहुन्न होला। त्यसलाई अपग्रेड गर्ने कुरामा, नीतिगत कुरामा उहाँहरूको भनाइ हुन्छ। तर हामीले चाहिँ एउटा के गर्न सकेको छैन नेपालमा भन्दाखेरि चाहिँ जहिले पनि त्यो फुटबलको त्यो एक्टिभिटिजहरू पनि भनौँ त्यो लिडरसिप सेन्ट्रिक भयो क्या, त्यो लिडरसिपले गर्ने होइन, त्यो त एन्फाको कार्य भनौँ जति पनि कर्मचारीहरू हुन्छ उहाँहरूको काम हो नि त। भनौँ हामीले त्यो पछिल्लो 15-20 वर्ष हेर्छौँ भने 4जना अध्यक्ष आउनुभयो, तर 4जना अध्यक्ष आउँदाखेरि पनि फुटबलको स्ट्रक्चर त कहिले पनि चेन्ज भएन। त्यसो उहाँहरूबाट किन कुर्नु पऱ्यो त, जबकि हामीसँग फुटबल गर्न लिग समिति छ, रेफ्री कमिटी भनौँ न क्लबहरू सबै रेडी छ भने उहाँहरू नभए पनि फुटबल त चल्छ नि त। त्यो फुटबललाई चाहिँ इन्डिपेन्डेन्ट राख्नु पऱ्यो पोलिटिकल्ली। अब अहिलेको केसमा पनि इभन निलम्बन नै हुँदाखेरि पनि यदि गभर्मेन्टले गो अहेड भनेको भए त फुटबल त सञ्चालन गर्न सकिन्थ्यो, किनकि त्यहाँनिर खेलाडी प्रोटेस्टमा थिएन, कोच प्रोटेस्टमा थिएन, क्लब प्रोटेस्टमा थिएन, किनकि खेल्ने त उहाँहरू हो नि त। त्यो भएर चाहिँ हामीले हाम्रो अलिकति एफएकै भनौँ न हाम्रो एउटा चलाउने शैलीमै अलिकति प्रब्लम जस्तो लाग्छ मलाई।
अब आशा गरौँ अब सबै राम्रै हुन्छ भन्ने हामीले होप गर्ने हो। अब सस्पेन्सन लिफ्ट भएको छ, अब यहाँ अगाडि कसरी बढ्छ भन्ने पनि त्यो क्लियर पिक्चर त आइसकेको छैन। के एक्सपेक्ट गर्नुहुन्छ?
अहिले पछि अब एक्सपेक्टेसन त अलवेज माथि नै हुन्छ होइन। नेपाली फुटबल राम्रो होस्, नेपाली फुटबल राम्रो भयो भने हामी जो पनि नेपाली फुटबलमा अहिले इन्क्लुड जो पनि हामी अहिले कार्यरत छौँ उहाँहरूको पनि अलिकति करियर पनि ग्रो हुन्छ होइन, लाइफ पनि अलिक राम्रो हुन्छ भन्ने कुरा हो। तर पछिल्लो अब 4-5 वर्षको भनौँ न त्योभन्दा अगाडिको पनि हेर्ने हो भने चाहिँ एक अलिकति केही समाधान हुँदै अब जाओस् भन्ने त सबैलाई लाग्छ, तर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अब एक्सपेक्टेसन पनि कति गर्ने होइन, एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, दुई महिना होइन, त्यत्रो इयर्स भइसक्यो हामीले पनि केही चेन्ज चाहेर नै हामीले कति प्रोटेस्टहरू पनि गऱ्यौँ होइन, तर त्यो चेन्जेसहरू केही पनि देखिएन, त्यो प्रोटेस्टहरूले केही पनि म्याटरै भएन। सो अहिले भनेको चाहिँ अब हामीले आफूलाई पर्सनल ग्रोथ अब फ्री टाइममा होइन, यो भनेको अब आफूलाई ग्रो हुने टाइम पनि भनौँ न, त्यसरी पोजिटिभली लिने हो भने आफूलाई कसरी ग्रो हुने भन्ने कुरातिर पनि लागिरहेको छु। त त्यही नै हो। अब एक्सपेक्टेसन भने त्यति साह्रो चाहिँ छैन, किनभने चेन्जेस त अब लास्ट 3-4 इयर्सदेखि खासै त्यस्तो चेन्ज केही पनि छैन। सो let's see, अब राम्रै होस् भन्ने आशा छ।
प्रिमियर लिगमा प्रवेश गर्नु अगाडि अब ऱ्याप पनि गरिहालौँ, के एक्सपेक्ट छ सुभाष? अब जे जतिहरू भयो सबै पास्ट भइसक्यो, भयो भयो होइन, तर अब चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ तपाईँ?
होइन, मिनिमम भनेको फुटबल एक्टिभिटिज भनौँ न, बेसिक फुटबल एक्टिभिटिज हुनु पऱ्यो तपाईँको। हामीले धेरै यो होइन कि भनौँ न 9 महिनाको लिग दिनुहोस् पनि भनेको छैन होइन। नेपालको कन्टेक्समा हेर्ने हो भने अब अहिले जसरी एनएसएल पनि छ एउटा भनौँ न, अहिले चाहिँ एकैचोटिमा सबै कुरा रिभिल हुन पक्कै पनि गाह्रो छ, क्लबहरूलाई पनि गाह्रो। त्यो भएर चाहिँ एउटा क्यालेन्डर ल्याउने कि हामीले भएको फुटबलिङ एक्टिभिटिजलाई म्यानेज मात्र गरिदियो भने जति पनि मोफुसल टुर्नामेन्टहरू छ त्यसलाई प्रपरली क्यालेन्डर एउटा बनाउने हो। एबिसी डिभिजनलाई मात्र भनौँ न तपाईँले म्यानेज गर्ने हो भने चाहिँ मलाई लाग्छ नेपालको फुटबल प्लेयरहरूले, कोचहरूले धेरै कुरा खोज्ने, अपर्च्युनिटी खोज्न बाहिर जानुपर्ने भन्ने अप्सन त्यो उनै छैन। हामीले मात्र म्यानेजमेन्टमा चुकिरहेको छौँ होइन। अब एनएसएलको क्लबहरूले 3 महिना हेर्नुहुन्छ, ए डिभिजनको क्लबहरू एबिसीको क्लबले हेर्ने हो भने 6 महिना खेल्नुहुन्छ, बाँकी 2 महिना त अब हाम्रो रेनी सिजनले गर्दा फुटबल एक्टिभिटिज होइन। त्यसबाहेक पनि हामीले मोफुसल भनौँ पूर्वदेखि पश्चिमसम्म हेर्छौँ भने 20वटा जति टुर्नामेन्ट त तपाईँको 10 लाख प्लसको टुर्नामेन्टहरू हुन्छ होइन। त्यसलाई मात्र म्यानेज गर्ने हो भने चाहिँ I think रिसोर्सेसहरू अब युथ एकाडेमीहरूको कुरा त भनौँ न एन्फाले गर्ने भनेको चाहिँ युथ फुटबलमा हो नि त। युथ फुटबलमा उहाँहरूले युथ लिग मात्र गरिदिनु भयो भने बाँकी त प्रोफेसनल क्लबहरूले आफ्नै रिसोर्सेस जोडेर चाहिँ फुटबल सञ्चालन गरिहाल्छ। त्यो भएर रिसोर्स म्यानेजमेन्ट मात्र गऱ्यो भने भनौँ न अब 1 अर्बभन्दा बढीको बजेट हामीले फुटबलमा छ भन्छौँ, तर बाहिर गएर हेर्दाखेरि केही पनि देख्दैन। त्यसको 5% मात्र नै बेटर युटिलाइज भयो भने I think यो अहिले जति पनि एक्सपेक्टेसन छ खेलाडीहरूको त्यो त ओभर एक्सिड नै हुन्छ।
सो अब यति धेरै पपुलर छ फुटबल वर्ल्ड वाइड नै, नेपालमा पनि कति धेरै चर्चित लोकप्रिय छ भनिराख्नु पर्दैन। अब अहिले फुटबल बिर्सिरहेका हुन् कि जस्तो पनि लाग्छ, तर प्रपर वेमा लिग सुरु भयो, इन्टरनेसनल म्याचेस भयो भने दर्शक अवश्य पनि आइहाल्छन्। र अब वर्ल्ड कप सुरु हुन लागिरहेको छ, नेपालीहरू आफ्नो फेभरेट देशको जर्सी किन्नेदेखि लिएर टेलिभिजन नभएकोहरू पनि टेलिभिजन किन्न थालिसके, एउटा मजाले एउटा प्लान गरिरहेका छन्, प्रिपरेसन चलिरहेको छ। तर आफ्नो देशको फुटबल यो लेभलमा हुँदा चाहिँ अलिकति मन पनि दुख्ने रहेछ। अब हामी आशा गरौँ सबै राम्रो हुन्छ भन्ने। प्रिमियर लिगमा जाउँ, हामी त प्रिमियर लिगै बिर्से जस्तो भयो एकछिन त। कुन टिमलाई फलो गर्नुहुन्छ यहाँले प्रिमियर लिगमा?
मैले प्रिमियर लिगमा भन्दा पनि होल वर्ल्डमा म्यान्चेस्टर युनाइटेड नै सपोर्ट गर्छु पहिलादेखि नै। अब बाबाहरूले सपोर्ट गर्ने बाबाहरू पनि हो, प्लस अब त्यो एरामा त म्यान्चेस्टर युनाइटेड एकदमै राम्रो पनि थियो नि त, एकदम हाइपमा थियो। सो म्यान्चेस्टर युनाइटेड।
त्यही फ्यामिलीको लेगेसी नै धान्नु भयो युनाइटेड गर्नलाई।
हजुर।
स्पेसिफिक कुनै प्लेयर त्यस्तो त होइन?
स्पेसिफिक प्लेयर त होइन, जब आफू पनि खेल्थेँ पहिला पहिला अब त्यो एरामा चाहिँ वेन रुनीलाई एकदम हेर्थेँ होइन। वेन रुनी, अब रायन गिग्सहरू जस्तो प्लेयरहरूलाई चाहिँ एकदम हेर्थेँ, उनीहरूको लेगेसी, उनीहरूको क्लबतिरको लोयल्टीहरू चाहिँ एकदम मन पर्थ्यो। सो त्यो हिसाबले पनि युनाइटेडप्रति चाहिँ एकदमै भनौँ न आभारी छु।
यहाँ अब युनाइटेडको म्याच पनि छ र यो सिजन त सोचे भन्दा त राम्रो नै एन्ड हुन लागेको छ होइन? यो सोच्नु भएको थियो यति जस्ट एटलिस्ट यति खुसीका साथ एन्ड हुन्छ भनेर?
होइन, एक्सपेक्टेसन त अलवेज पनि लिग टाइटलै जित्ने भन्ने कुरा हो होइन। तर अब जुन हिसाबले युनाइटेडले पछिल्लो 3-4 वर्षमा जुन हिसाबले रिजल्ट ल्याइरहेको छ, यो एक्सपेक्टेसन थर्डमा फिनिस गर्ला भन्ने चाहिँ सोचेको थिइनँ। सो अब पछिल्लो समय च्याम्पियन्स लिग पनि खेल्न नपाउने अवस्थामा थियौँ हामी होइन। तर यो सिजन चाहिँ च्याम्पियन्स लिगको हामीले क्वालिफिकेसन त्यो स्पट चाहिँ हामीले लिन सफल भएका छौँ। सो अहिलेको टिम जुन अब माइकल क्यारिक आएपछिको जुन टिम छ नि अहिले फर्म भएर, त्यो टिमबाट यो एक्सपेक्टेसन हाम्रो जति पनि युनाइटेडको सपोर्टरहरूबाट थियो त्यो चाहिँ उहाँले पुरा पनि गर्नुभएको छ र नेक्स्ट सिजन चाहिँ योभन्दा पनि राम्रो भएर अझै टाइटल जित्छौँ कि भन्ने आशा छ।
आजको म्याच अब कुन कुन छ क्विक भनिहालौँ। अबको केही बेरमा म्यान्चेस्टर युनाइटेड नटिङम फरेस्टको म्याच रहेको छ, त्यसै गरी ब्रेन्टफोर्ड र क्रिस्टल प्यालेसको म्याच पनि रहेको छ, सँगसँगै लिड्स र ब्राइटनको म्याच पनि आज नै रहेको छ, वुल्स फुलम पनि भिडिरहेका छन्, एभर्टन सन्डरल्यान्डको म्याच पनि रहेको छ र न्यू क्यासल वेस्ट ह्यामको म्याच पनि रहेको छ। यो late night match Kantipur Max सँगसँगै म्याक्सको एपमा तपाईँले यो म्याचहरू हेर्न सक्नुहुन्छ। यो पर्टिकुलर म्याचहरूमा प्रवेश गर्नु अगाडि अब यो विककै कुरा गरौँ। अब सिटी एकदमै हाई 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 नोटमा छ, एफए कप पनि जित्यो, लिग कप पनि जित्यो, 3वटा टाइटल जित्ने चान्स पनि छ अझै, के लाग्छ सुभाष?
डोमेस्टिक टेबलको लागि चाहिँ अब त्यति भनौँ सहज चाहिँ छैन जति अब हामीले दुईवटा फाइनलहरू देख्यो होइन। अब आर्सनलसँगको फाइनल चाहिँ I think त्यसले चाहिँ एउटा मोमेन्टम दिएको थियो, तर प्रिमियर लिगमा आएपछि भनौँ न अगाडि पछाडि भइ नै रहेछ आर्सनल र सिटीको, र I think अझै पनि केही ट्विस्ट चाहिँ हुनसक्छ, किनकि हामीले प्रिमियर लिगको नेचर हेर्छौँ भने कुनै पनि टिम भनौँ न अब बर्नली र आर्सनल खेलिरहँदाखेरि पनि तपाईँले आर्सनललाई चाहिँ फेभरेट त भन्न सक्नुहुन्छ, तर त्यो जित्छ अब भयो सकियो भन्ने खालको अवस्था चाहिँ पक्कै पनि छैन, किनकि हामीले सिटीलाई त्यही अवस्थाबाट चाहिँ अब एभर्टनसँगको एउटा ड्रले गर्दाखेरि ब्याकफायर भएन। त्यो भएर चाहिँ अझै पनि मलाई लाग्छ कि फाइनल विकसम्म चाहिँ जान्छ प्रिमियर लिग यसपटक टाइटल रेस। र भनौँ सँगै गेम हुँदाखेरिको त्यो प्रेसर, त्यो मलाई त्यो 2012 जस्तो लाग्छ मलाई सिटी र युनाइटेडको जुन टाइटल डिसाइडर थियो कि दुईवटा ग्राउन्डमा गेम हुँदाखेरि पनि I think यसपटक त्यो रिपिट चाहिँ हुन्छ जस्तो लाग्छ।
अब सिटीको लागि लास्ट नाइट एफए कपको फाइनल रहेको थियो, चेल्सीलाई हरायो 1-0 र चेल्सीको लागि पनि प्रिमियर लिगमा नराम्रो गरे तापनि एउटा डोमेस्टिक कप जित्ने अपर्च्युनिटी थियो। म्याच अलिक कम्पिटेटिभ नै भयो, 1-0 मात्रै सेमेन्योको गोल आयो।
एकदम अब भनौँ न चेल्सीको लागि चाहिँ कप कम्पिटिसन्समा हेर्छौँ भने चाहिँ लिग चाहिँ अब एकदम बिर्सन लायक थिएन, तर एउटा मैले भने नि सिजनको स्टार्ट जुन हिसाबले भएको थियो, एन्ड चाहिँ एउटा बेटर नोटमा एन्ड गर्ने थियो। तर मलाई लाग्दैन कि भनौँ त्यो कोचिङ स्टाफ, त्यो चेल्सीको ड्रेसिङ रुम नै अहिले चाहिँ अलिकति भनौँ न फरक माहौल छ। तपाईँ एउटा राम्रो कोच, एउटा राम्रो भनौँ न माहौल भयो भने चाहिँ I think त्यो टिम चाहिँ good enough to get results होइन। तर अब तपाईँसँग फुल टाइम म्यानेजर पनि छैन। अब हिजो फाइनल विसल बजेपछि एउटा अनाउन्समेन्ट त भयो होइन अब जाबी अलोन्सो आउने कुराले, तर चेल्सीले चाहिँ त्यही बिचमा अलिकति दुई तिनवटा डिसिजन चाहिँ अलिकति हतारियो जस्तो लाग्छ मलाई। एन्जो मरेस्कालाई सायद दिएको भए लिग पोजिसन पनि बेटर हुन्थ्यो होला र कप रन पनि I think टाइटलको लागि फाइट गर्थ्यो होला। अब फाइनल पुगेपछि चाहिँ हामीले देखेका छौँ कि पहिला पनि त्यो एउटा एक्सपिरियन्स म्यानेजर हुनुको महत्त्व कति हुन्छ भन्ने, र पेप ग्वार्डियोलाले फेरि पनि देखायो कि किन चाहिँ त्यो भनौँ न टाइटल रनमा चाहिँ सिटी किन बलियो छ भन्ने, र त्यो एफए कप विनले चाहिँ मलाई लाग्छ कि अब बर्नमाउथसँग खेलिरहँदाखेरि पनि त्यसले के म्याटर चाहिँ गर्छ।
सो अब यो यहाँलाई यो सिजन कस्तो लाग्यो त ओभरअल हेर्दा? अब आर्सनल एउटा टाइममा अलि छिटो नै अगाडि नै टाइटल जित्छ कि जस्तो पोजिसनमा पुगेको थियो, 9 पोइन्ट्सको लिड पनि थियो, तर अलिक कम्पिटेटिभ भयो र केही विक अगाडि त ल सिटीले उछिन्छ कि टपमा पनि आयो होइन। ओभरअल यो सिजन कस्तो लाग्यो तपाईँलाई?
यो सिजन त एकदमै इन्ट्रेस्टिङ पनि भएको छ होइन, किनभने अब पछिल्लो समयको सिजनहरू हेर्ने हो भने दुई तिन खेल अगाडि सिटीले पनि जितेको रेकर्डहरू पनि धेरै छ होइन। त्यो बेला चाहिँ तपाईँको लास्ट गेमसम्म कम्पिटेटिभनेस नहुँदाखेरि दर्शकहरूलाई हेर्न पनि अलिकति नरमाइलो नै हुन्थ्यो। तर योपालि चाहिँ अब अहिले हेर्ने हो भने ओन्ली 2 पोइन्ट्स डिफ्रेन्स छ दुईवटा टिममाथि होइन, अनि लास्ट गेमसम्मै जान्छ भन्ने आशा पनि गरेका छौँ, किनभने अब आर्सनल र सिटी भनेको अलवेज बिन अब त्यो पहिला चेल्सी र युनाइटेडको राइभलरी जस्तै भइसकेको छ अहिले आर्सनल र सिटी भनेको होइन। प्लस त्यसमाथि अब मिकेल आर्टेटा भनेको ग्वार्डियोलाकै एसिस्टेन्ट बसेर काम गरिसके पनि कोच हुनुभयो। प्लस अनि अहिले चाहिँ मैले देखेको बाहिरी कोचेसहरूमा चेन्जेस भनेको चाहिँ तपाईँको जस्तै कि माइकल क्यारिक आएर तपाईँको जुन युनाइटेडलाई एउटा ठाउँमा पुर्यायो होइन, आर्सनललाई मिकेल आर्टेटा आएकोदेखि जुन उसको स्ट्यान्डर्ड, आर्सनलको स्ट्यान्डर्डलाई उसले अपलिफ्ट गरिरहेको छ होइन। त्यो कुरा चाहिँ उहाँहरूले आफ्नो अब क्लबको लोयल्टी बुझ्ने प्लेयर होइन, जसले चाहिँ पहिला अब क्लबलाई नै भनौँ न त्यत्रो आफ्नो होल प्राइम टाइममै दिएर बसेको प्लेयरहरूले क्लब चलाउँदाखेरि टिम हेर्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट फिलिङ आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने अब योभन्दा अगाडि युनाइटेडको कुरा गर्ने हो भने पनि तपाईँको यो रुबेन अमोरिम अनि उनीहरू जस्तो कोचेसहरू आउँदाखेरि जति राम्रो प्लेयर भए पनि टिमलाई चाहिँ टिमको क्यालिबर चाहिँ त्यति अपलिफ्ट गर्नु सकिरहेको थिएन। तर जुन माइकल क्यारिक आएर उनीहरूले इन्टरिम म्यानेजर भएर पनि जुन एफोर्ट लाउनु भयो उहाँले होइन, जुन प्लेयर्सहरूलाई चान्स दिनुभयो, एकाडेमीको प्लेयर्सहरूलाई चाहिँ ग्रो गराएर फर्स्ट टिममा लाइनअप गराएर जुन अहिले रिजल्ट लिएर आइरहनु भएको छ, पक्कै पनि त्यस्तो कुराहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ।
कोचको रूपमा अब त अलिक फरक ढङ्गले पनि हेर्नुहुन्छ होला प्रिमियर लिग, अब नयाँ टेक्नोलोजी आइरहेको हुन्छ, स्ट्राटेजी, टेक्निक सबै कुरा आइरहेको हुन्छ नि होइन।
हजुर
यो सिजनले केही सिकायो तपाईँलाई नयाँ कुरा?
हजुर, पक्कै पनि। अब जस्तो कि मैले भर्खर भनिहालेँ होइन, अब आफूले हेर्ने टिम भनेको म्यान्चेस्टर युनाइटेड भएर चाहिँ मैले जहिले पनि माइकल क्यारिक अब अथवा सर एलेक्स फर्गुसनहरूको पालादेखि नै हामीले फुटबल हेर्न सुरु गरेको भएर चाहिँ अब एलेक्स फर्गुसन हुँदाखेरि माइकल क्यारिक आफै पनि प्लेयर्स हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ अब जस्तै कि त्यो भनौँ न उहाँले त्यो क्लब बुझिसकेको, उहाँले त्यो ग्राउन्ड लेभलदेखि बुझिसक्नु भएको छ नि त। त्यही भएर उहाँलाई चाहिँ त्यो माथि गएर त्यो टिम फर्स्ट टिम हेर्दाखेरि चाहिँ त्यति गाह्रो भएन जस्तो लाग्यो। प्लस अनि अहिले कोचेसहरूको सिनारियो हेर्ने हो भने प्रिमियर लिगमा पनि एकदमै गाह्रो छ होइन, किनभने एउटै क्लबमा एउटै सिजनमा हामीले 3 चोटि 4 चोटि पनि त्यो चेन्ज भएको देखिरहेका छौँ होइन। सो अब अलिकति हामीले सिक्ने भनेको चाहिँ प्रोफेसनल लेभलमा चाहिँ सबै कुरा चाहिँ नेपालमा भएको जस्तो रिलेसनको आधारमा अथवा अरूको आधारमा नहुने रहेछ होइन। सबै काम भनेको चाहिँ हायर एन्ड फायर हुन्छ। मैले रिजल्ट दिन सकेँ, मैले प्लेयर्सहरूसँग राम्रो डिल गरेँ, क्लबको एउटा लेगेसीमा जान सकेर होइन, रिजल्ट राम्रो दिन सकेँ भने मात्र म कुनै ठाउँमा टिक्छु, अथवा मैले दिन सकिनँ, म जतिसुकै राम्रो कोच भए पनि मैले रिजल्टमा ह्यान्डओभर नगरिकन अथवा रिजल्टलाई म्याटर नगरिकन मैले जस्तो कि टिमलाई मात्रै हेर्न थालेँ भने चाहिँ त्यो पक्कै पनि ब्याकफायर हुन्छ भन्ने चाहिँ देखिरहेछ।
नेपाल जस्तो भयो भने त के हुन्छ हुन्छ। एउटा ब्रेक लिउँ यहाँनिर, त्यसपछि हामी अरू डिटेल्समा कुराकानी गर्छौँ। सो अहिलेको लागि छोटो ब्रेक लिन्छौँ, त्यसपछि आजको म्याचको पनि कुराकानी गर्छौँ।
Clear presents EPL 2025 on Kantipur Max.
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
Thousands of stories begin here. Thousands more have turned that story into success. Now, leading innovations, building companies, and shaping the future of tech and business. So want to start a business, build apps that change lives, protect networks from cyber attacks, or design, animate, and tell visual stories? Great! Do it all here. And get a chance to go global. This can be your future, your opportunity, your Islington story.
Presenting TVS Ronin. Ride Unscripted.
हामी हौ KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, UK, US, Canada, New Zealand कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC?
देखिस्, अपरेसन बिल कति धेरै आयो, हँ? ल्याब फिस पनि यति। कसले तिर्छ यो सबै, हँ?
आफैलाई किन गाली गरेको होला भनेर सोच्दै हुनुहुन्छ? समयमै सहारा हेल्थ इन्स्योरेन्स लिनु भएन भने तपाईँको हालत पनि त यस्तै त हुन्छ। अब सहारा हेल्थ इन्स्योरेन्ससँग पाउनुहोस् अस्पताल भर्नाको फुल कभरेज।
गरेको भए त हुन्थ्यो।
गरेको भए होइन, गरिहाल्नुहोस्। यी सेवाबाट सहारा हेल्थ इन्स्योरेन्स, अस्पतालको खर्च सहाराले गर्छ।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न please.
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
यो त गोल्ड भन्दा पनि दामी रहेछ। अनि मेरो नक्कली भन्दा दामी रहेछ भाइ।
साबुनको बास्ना प्रयोगसँगै घट्दै जान्छ। सो लक्स बडी वास, जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना, साबुनभन्दा बढी। लक्स बडी वास, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
ब्रेकपछि फेरि पनि स्वागत छ यहाँहरूलाई म्याक्स म्याक्सको युट्युब च्यानलमा। इपिएलको प्री म्याच हेरिरहनु भएको छ, एन्डतिर आइरहेको छ सिजन। के लाग्छ अब फाइनली आर्सनलले जित्छ त यो सिजन? कमेन्ट्स पनि गर्न सक्नुहुन्छ र के लाग्छ अरू रेलिगेसनमा टटनम बच्छ कि बच्दैन, त्यो पनि यहाँले आफ्नो ओपिनियन दिन सक्नुहुन्छ। सो सुभाष, अब हामी अलिकति पोइन्ट्स टेबलतर्फ पनि जाउँ र त्यसपछि अब च्याम्पियन्स लिग युरोपको 3वटा कम्पिटिसनको लागि टिमहरू फाइट पनि गरिरहेका छन्, त्यसको लागि युरोपा कन्फरेन्स लिग पनि छ। सो अब अलिकति पोइन्ट्स टेबल हेरौँ न त हामी।
पोइन्ट्स टेबल अब आर्सनल सिटीको भनौँ न त सबैलाई याद नै होला, 2 पोइन्टको डिफ्रेन्स होइन। त्यसपछि युनाइटेड, अब हामी हेर्छौँ भने एस्टन भिल्ला पनि मेन भनेको चाहिँ भिल्ला र लिभरपुलको अस्तिको जुन रिजल्ट छ त्यसपछि चाहिँ एस्टन भिल्लाले पनि युरोप भनौँ न च्याम्पियन्स लिगको लागि चाहिँ स्थान पक्का गरिसकेको छ र जुन अब युरोपा लिगको फाइनल कुर्नुपर्ने भन्ने अवस्था थियो, सायद त्यो रिजल्ट फरक भएको भए चाहिँ बर्नमाउथको लागि चाहिँ एउटा चान्स हुन सक्थ्यो। हामीले अब यो भनौँ न च्याम्पियन्स लिगमा 6वटा इङ्ग्लिस टिम देख्ने सम्भावना पनि हुन्थेन। तर अब लिभरपुललाई चाहिँ एउटा के प्रेसर भयो भने बर्नमाउथको गेमको रिजल्ट कुर्नुपर्ने, फाइनल विकसम्म पनि च्याम्पियन्स लिग चाहिँ पक्का नहुने जस्तो अवस्था देखिएको छ। अब मेन भनेको हाम्रो युरोपमा इङ्ग्लिस टिमहरू तिनटै फाइनल चाहिँ इङ्ग्लिस टिम खेलिरहेको कारण चाहिँ 9th position 10th पोजिसनको टिमले पनि चाहिँ कन्फरेन्स लिगसम्म पनि खेल्न पाउने अवस्था छ। अब सिटीले नै एफए कप जितिसकेपछि अर्को एउटा टिम तल एड हुने भएको छ। त्यही भएर अब धेरै टिम चाहिँ अब पोइन्ट्स टेबल हेरेर जान्छ भने 48 पोइन्ट्स 49 पोइन्ट्समा चाहिँ टिमहरू देखिरहेको छ होइन। 48 अब 10th भएको 12th भएको टिमहरूले पनि युरोपको लागि चाहिँ कम्पिटिसन गरिरहेको छ र 2 गेम इन ह्यान्ड हुँदाखेरि चाहिँ 7th पोजिसनसम्म चढ्ने अवस्था छ। त्यो भएर अहिले नै भनौँ न यही टिम चाहिँ क्वालिफाई भन्ने अवस्था छैन र हरेक गेम चाहिँ इम्पोर्टेन्ट हुनुको कारण चाहिँ त्यो पनि हो।
सुभाष, अब सिटीको एफए कपको रिजल्ट सँगसँगै एस्टन भिल्लाले अब च्याम्पियन्स लिगमा आफ्नो स्थान पक्का पनि गरिसकेको छ, त्यसले लिभरपुलमाथि प्रेसर पनि रहेको छ। यसले गर्दा पुरै त्यो सिनारियोमा एउटा पोजिटिभ असर भनौँ न, त्यसलाई अरू टिमहरूले पनि अपर्च्युनिटी पाइरहेका छन्। त्यसले चाहिँ अब यहाँले भन्नुभयो कि लिभरपुललाई प्रेसर छ भनेर, लिभरपुल त आफै पनि दुई खेल अगाडि नै च्याम्पियन्स लिग पुग्ने अपर्च्युनिटी मिस गरिसकेको छ भनेपछि लिभरपुललाई त अझै प्रेसर छ। र के लाग्छ, लिभरपुल त्यो स्थानको लागि अझै पनि फेभरेट छ?
होइन, फर्म रिसेन्ट हेर्छौँ भने होइन, लास्ट थ्री गेम्समा विन्स छैन। अब मेन भनेको चाहिँ एस्टन भिल्लासँगकै लसले गर्दाखेरि चाहिँ आफैसँग जो प्रतिस्पर्धामा छ त्यही टिमसँग हार्दाखेरि चाहिँ बढी प्रेसर हुन गएको। अब भिल्लालाई चाहिँ धेरै प्रेसर थिएन कि केही गरी प्रिमियर लिग पोजिसन्सबाट मात्र भएन भने पनि युरोपा लिगको फाइनल चाहिँ एउटा चान्स थियो। तर भनौँ न त्यो लिभरपुलसँग जित्ने बित्तिकै चाहिँ अब कन्फरेन्स के अरे युरोपा लिगको फाइनललाई चाहिँ आफ्नो राम्रो स्क्वाड खेलाउन पाए होइन। त्यसपछि प्रिमियर लिगको फाइनल गेममा पनि त्यति प्रेसर नहुने भयो। लिभरपुल आफैलाई अब हेर्छौँ भने इन्जुरिजले यति सताएको छ कि अब आएर चाहिँ च्याम्पियन्स लिग पनि पक्का हुने हो कि नहुने हो भन्ने जुन डर छ, अब बर्नमाउथको रिजल्टले पनि त्यसमा चाहिँ धेरै असर गर्छ। र सँगसँगै अब भनौँ न हामी न्युकासल जस्तो टिमले चाहिँ यो सिजन च्याम्पियन्स लिग खेलेको टिम अहिले अब बटम हाफमा छ होइन। अब त्यो भएर चाहिँ जस्तो वेस्ट ह्याम जो रेलिगेसनमा फाइट गरिरहेको छ, अब रेलिगेसनमा फाइट र न्युकासल बिचको गेममा हेर्दाखेरि चाहिँ न्युकासललाई पनि अलिकति माथि चढ्ने अवसर चाहिँ हुन्छ। र एभर्टन, चेल्सी भनौँ ब्रेन्टफोर्ड तिनटै टिम चाहिँ च्याम्पियन्स युरोपा लिगको लागि छनौट हुनलाई भए पनि लास्ट टु गेम्समा चाहिँ त्यो अब अलिकति प्रेसर सिचुएसनमा चाहिँ पक्कै पनि हुन्छ।
यहाँलाई सिजन सुरु हुँदै गर्दा अब लिभरपुलले पनि टाइटल डिफेन्ड गर्छ होला जस्तो लागेको थियो र सँगसँगै चेल्सी जो फिफा क्लब वर्ल्ड कप जितेर आएको थियो, यङ टिम पनि त्यो फर्ममा रहेको थियो र चेल्सी पनि यो सिजनको टाइटल कन्टेन्डर हो जस्तो पनि भएको थियो र केही अगाडिसम्म अगर फर्स्ट विक अथवा फर्स्ट हाफसम्म त एस्टन भिल्ला पनि टाइटल चेज गरिरहेको थियो होइन। यहाँलाई एकदमै त्यो सकिङ त नभनौँ तर पनि हुन्छ नि एक्सपेक्ट गरेको टिमले त खेल्न नसकेको कुनै टिम लाग्यो यो सिजन?
अनि पक्कै पनि प्रिमियर लिगमा चाहिँ हामीले अब जस्तै कि अरू लिगमा हामीले एकदम एउटा मात्रै टिमको डोमिनेन्स देख्न सक्छौँ होइन हरेक सिजनमा, तर प्रिमियर लिगमा हरेक सिजन नयाँ नयाँ केही न केही इन्ट्रेस्टिङ कुराहरू भइरहेकै हुन्छ होइन। अब लिभरपुल पक्कै पनि फ्यान फेभरेट होइन, प्रिमियर लिगको favourite, one of the favourite club हो। अनि उहाँहरूको चाहिँ बिचमा मिड सिजनमा प्लेयर्सहरू मोहम्मद सालाहरू जस्तो बिग प्लेयर्सहरू चाहिँ इन्जर्ड पनि हुनुभयो होइन। त्यो कुराले चाहिँ उहाँहरूको टिममा धेरै नै ह्याम्पर पनि गर्यो र प्लस बर्नमथ जस्तो टिमहरू टप हाफमा देख्न पाउँदा चाहिँ एकदमै सरप्राइजिङ पनि भयो। उहाँहरूको एकदम हरेक सिजन हेर्ने हो भने उहाँहरू रेलिगेसन सर्भाइभल टिम हो होइन। प्लस अनि लास्ट सिजन मात्रै तपाईँको प्रमोट भएको टिम सन्डरल्यान्ड जस्तो टिमहरू चाहिँ माथि बटम हाफमा देख्न पाउँदा चाहिँ एकदमै आश्चर्यजनक नै भयो, किनभने सन्डरल्यान्ड पहिला पहिला पनि धेरै प्रिमियर लिग खेलिसकेको टिमहरू र हरेक सिजन चाहिँ जति पनि प्रिमियर लिग खेल्नुभयो उहाँ हरेक सिजन चाहिँ एकदम रेलिगेसनको बाधक बनेको टिम पनि रहेको छ। र अरू भनेको तपाईँको चेल्सी भयो होइन। चेल्सीहरू चाहिँ वान अब लिग विनिङ टाइटल फेभरेट टिमहरू नै हो। उहाँहरूले चाहिँ अलिकति पर्फर्म गर्न सकेन भनौँ, बिचमा मिड सिजनमा चाहिँ टिमको अलिकति गडबडी पनि भयो होइन, टिममा तलमाथि पनि भयो, प्लेयर्सहरू इन्जर्ड भयो, प्लस उहाँहरूको एकदम की साइनिङ्सहरूले बेलामा पर्फर्मेन्स गर्न सकेन होइन। त्यो कुराले चाहिँ बाँकी सबैको कुराले चाहिँ पक्कै पनि माथिको आर्सनल र सिटीलाई चाहिँ एकदमै फाइदा पनि पुर्याएको छ र आर्सनललाई सायद 22 वर्षपछि लिग जित्ने यो सुनौलो मौका पनि हुनसक्छ।
अब अहिले चाहिँ एकदमै नजिक पनि पुगेको छ सुभाष। अब हामी आर्सनल र सिटीको बाँकी फिक्सर पनि हेरौँ एकपटक। र अब आर्सनलको मन्डे नाइट म्याच रहेको छ बर्नलीसँग जो रेलिगेसनमा गइसकेको छ र त्यस्तो अब टिम नै हेर्ने हो भने अब सुपर फेभरेट आर्सनल नै हो होइन, तर कहिलेकाहीँ यस्तो बेलामा आर्सनल पनि प्रेसरमा छ, त्यो नर्भ्स कसरी थाम्छ भन्ने सिचुएसनमा छ।
अब आर्सनलकै कुरा गर्दाखेरि चाहिँ हामीले हेर्छौँ भने बर्नली र प्यालेससँग गेम बाँकी छैन। बर्नलीसँग होममा खेल्दैछ, प्यालेससँग अवे, त्यही भएर होम गेम चाहिँ अब आफ्नो हातमा भएको गेम चाहिँ जित्नै पर्ने हुन्छ। केही गरी बर्नलीसँगको गेम बिग्रियो भने फेरि सिटीलाई कमब्याक गर्ने अवसर हुन्छ। र हामी लास्ट गेम वेस्ट ह्यामसँगकै गेम हेर्छौँ भने पनि जुन हिसाबले गेम जित्यो नि कि वेस्ट ह्यामसँग भनौँ न रेलिगेसन प्लेसेसमा रहेको टिमले पनि प्रेसर दिएको थियो, चान्सेस पनि थियो। सायद त्यो डेभिड रायको सेभ नभएको भए चाहिँ फेरि अहिले हामी फरक माहौलमा हुन्थ्यो मलाई होइन। त्यसपछि अब एन्ड अफ the game त्यो लास्ट जुन भिआरको एउटा एकदम डिबेटेबल मोमेन्ट पनि भयो होइन। अब प्रिमियर लिग टाइटल नै त्यही मोमेन्टले गर्दा डिसाइड हुन्छ भन्ने कुराहरू पनि छ। फल थियो थिएन अथवा आर्सनलको अरू प्लेयरले फल गर्यो भन्ने कुरा छ। त्यही भएर एकदम गेम अफ स्लिम मार्जिन्स हो कि हामीले लिभरपुल र सिटीको टाइटल रेसमा पनि देखेको थियो कि 0.02 cm त्यो एकदम फाइन मार्जिनले गर्दाखेरि गोल नहुँदाखेरि चाहिँ पछि गएर त्यही एक पोइन्टले चाहिँ होइन लिग डिसाइड भयो। अब आर्सनलको केसमा पनि त्यही हो कि जुन वेस्ट ह्यामसँगको एउटा मोमेन्टम छ कि त्यो गुमिसकेको खेल चाहिँ फिर्ता पाएको छ। अब बर्नलीसँग चाहिँ त्यसलाई सदुपयोग गर्नु पऱ्यो र होम ग्राउन्डमा 3 पोइन्ट्स आउँदैन भने I think यहाँ पनि मिस गर्छ भने चाहिँ आर्सनलले त्यो कुरा चाहिँ गुमाउँछ। र बर्नलीको गेम भनौँ अलरेडी रेलिगेटेड भए पनि जुन हिसाबको प्लेयरहरूको अलिकति अस्तिको एनर्जी देख्यौँ हामीले कि प्रिमियर लिगमा आफ्नो क्लब नभए पनि आफूलाई रिटेन गराउनका लागि फ्युचर अरू क्लबहरूलाई बिकाउनका लागि भए पनि र आर्सनल जस्तो एउटा अपर्च्युनिटी भनौँ न तपाईँ सबै सारा विश्वले हेरिरहेको खेल हुनेछ नि यो, त्यहाँनिर आफूलाई प्रुभ गर्न चाहिँ बर्नलीका प्लेयरहरू पक्कै पनि हुनेछन्।
यहाँलाई जस्तो आर्सनल हामीले लास्ट 2-3 सिजन पनि देख्यौँ रनर अप भएर एउटा एक हाफसम्म टाइटलको टपमा हुने जित्छ जस्तो लाग्ने, तर पछि पछि गएर लय गुमाउँदै गएर टाइटल मिस पनि गर्यो होइन। र यो सिजन भने अब नजिक पनि पुगेको छ, बिचमा अलिकति तलमाथि पनि भयो। बेस्ट के लाग्यो यो सिजन आर्सनलले के के कुरामा सबै अरूभन्दा अलिक फरक भएर टाइटल अब नजिक पुगिरहेको छ?
आर्सनलको चाहिँ अब तपाईँले हेर्नुहुन्छ भने मिड सिजनमा अलमोस्ट 7 to 9 पोइन्ट्सको ग्यापमा अफरन थियो होइन, सिटीलाई त्यसरी पछि पारिरहेको थियो। र आर्सनलको चाहिँ के भयो भने अहिले चाहिँ हेर्नुहुन्छ भने तपाईँको आर्सनलको जस्तै कि भनौँ न कन्सिस्टेन्सी, जुन प्लेयरको कन्सिस्टेन्सी छ होइन, जुन प्लेयरको अहिले टप फर्ममा छन् बुकायो साकाहरू, ग्याब्रियल मार्टिनेलीहरू जुन फर्ममा छ नि, उनीहरू जस्तो प्लेयरले चाहिँ एकदम टप गेम्सहरूमा पर्फर्म गर्दाखेरि चाहिँ आर्सनललाई त्यो कुराले चाहिँ एकदमै फाइदाजनक बनाएको छ। र उहाँहरूको कन्सिस्टेन्सी जुन विनिङ स्ट्रिक रहेको छ त्यो बिचमा चाहिँ थोरै ब्रेक भए तापनि अहिले 2 पोइन्टको लिड लिन चाहिँ सफल भएका छौँ उहाँहरू। सो मलाई लाग्छ आर्सनलको अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ पक्कै पनि लिग त अवश्य पनि जित्ने नै छ होइन। तर जुन पछिल्लो सिजनहरूको लास्ट गेम होइन भनौँ न एन्डिङहरूतिर जाँदाखेरि चाहिँ रनअपमा एन्ड गरेको रेकर्डहरू पनि छ। सो आर्सनललाई अहिले यो मात्र प्रेसर होइन, च्याम्पियन्स लिग पनि प्रेसर अवश्य पनि रहेको छ र त्यो कुराले चाहिँ उहाँहरूले म्यानेज गरेर नै दुईवटा गेम भनौँ न च्याम्पियन्स लिग र प्रिमियर लिगलाई चाहिँ सम्हालेर नै लग्नुहुन्छ जस्तो लाग्छ।
सो च्याम्पियन्स लिगमा गइसक्दा त प्रिमियर लिगमा के भइसक्छ, फाइनल पनि भइसकेको हुन्छ।
मे 29मा छ च्याम्पियन्स लिग फाइनल होइन, मे 24मा अब प्यालेससँगको गेमको दिन चाहिँ अथवा अब हुनसक्छ कि अब आर्सनलले बर्नलीसँग जित्दैछ र केही गरी बर्नमाउथले सिटीसँग एउटा रिजल्ट निकाल्छ भने क्रिस्टल प्यालेसको गेम चाहिँ आर्सनलको लागि क्राउनिङ डे हुनेछ, त्यो प्रेसर हुने छैन र त्यो दिन चाहिँ भनौँ न च्याम्पियन्स लिगको फाइनललाई फेरि एउटा प्लेयर रेस्ट गराउने अवसर हुन्छ। त्यो भनौँ न एकदम फाइन मार्जिन छ। त हामी नेक्स्ट गेममा प्यालेसको गेममा जाँदा आर्सनल टाइटल चेज गरिरहेको पनि हुनसक्छ अथवा अलरेडी च्याम्पियन क्राउन भइसकेको पनि हुनसक्छ। त्यो चाहिँ अब भनौँ न सिटीको रिजल्टले पनि धेरै कुरा म्याटर गर्छ। र एउटा अलिकति भनौँ न की फ्याक्टर भनेको चाहिँ 68 गोलमध्ये 12वटा गोल चाहिँ इन्जुरी टाइममा आएको छ आर्सनलको लागि। हामीले सिजनको स्टार्टतिर हेर्छौँ भने आर्सनलले जुन एउटा मोमेन्टम भनौँ न तपाईँ इन्डिभिजुअल स्कोरर्स हेर्छौँ भने जुन एउटा च्याम्पियन टिममा हुनुपर्ने होइन त्यस्तो नम्बर चाहिँ हामीले देख्दैनौँ अझै पनि। अब आर्सनलको भनौँ न की एट्याकर भनेको 14 गोल 1 असिस्ट होइन भिक्टर गोकेरेस, त्यसपछि अब बुकायो साकाको हेर्छौँ भने 7 गोल 5 असिस्ट छ होइन। त्यसपछि अब काई हाभर्ट्स जो चाहिँ अब अलिकति इन्जुरीका कारण चाहिँ धेरै समय बाहिर पनि रहेन, जम्मा 1 गोल मात्र छ। अब मिकेल मेरिनो जो चाहिँ सबै फरवर्ड इन्जोर्ड हुँदाखेरि चाहिँ एज अ भनौँ न त्यो मेकसिफ्ट फरवर्ड रूपमा खेल्दाखेरि पनि मात्र 4 गोल छ। भनेको मतलब जुन च्याम्पियन टिममा हामीले अरूमा देख्छौँ कि मल्टिपल गोल असिस्ट भएको प्लेयरहरू चाहिँ 2-3 जना हुन्थ्यो। अब सिटीको कुरा गर्छौँ भने हामीले हालान्ड एकजना की फिगर छ भने त्यसपछि चेर्की, अब इभन बर्नार्डो सिल्भा, सेमेन्यो होइन, डोकु, सबैको त्यो नम्बर्स देख्छौँ क्या। आर्सनलमा चाहिँ त्यस्तो भनौँ न एट्याकिङ फ्रन्टमा चाहिँ त्यस्तो की प्लेयरहरू चाहिँ धेरै भनौँ न ग्योकेरेसलाई साथ दिने चाहिँ धेरै भएन। तर डिफेन्सिभली हेर्छौँ भने डेभिड राय, विलियम सालिबा, त्यसपछि अब ग्याब्रिएलको जुन पार्टनरसिप छ होइन, I think त्यो फेरि एकपटक चाहिँ की बनेको थियो। र क्लिन सिटमै पनि हेर्छौँ भने 18वटा क्लिन सिट भनेको प्रिमियर लिगमा वान अफ the best हो होइन। यो सिजनको साइनिङ I think Martin जुबिमेन्डीलाई पनि त्यसको चाहिँ धेरै क्रेडिट जान्छ। र सिटीको कुरा गर्दाखेरि चाहिँ अब योपालि अलिकति भनौँ न डोनारुम्मा ल्याइसकेपछि चाहिँ पेपले चाहिँ अर्को अप्रोच लिएको हामीले जुन कुरा गरेको थिएन। अब 13वटा 16वटा क्लिन सिट, त्यसपछि इन्जुरी टाइम गोल 11वटा छ होइन। तर नम्बर अफ गोल्स 75 एट्याकिङ रूपमा हेर्दाखेरि चाहिँ सिटी बेटर चाहिँ पक्कै पनि थियो आर्सनल भन्दाखेरि। अब हालान्डकै नम्बर छ भने 26 गोल छ होइन। त्यसपछि अब
चेर्कीको पनि 12 पुगिसक्यो, 4 पुगिसकेको छ,
रायन चेर्कीको 12 छ। त्यसपछि जेरेमी डोकु हेर्दैछु म एकछिन, डोकुको 5 गोल 5 असिस्ट होइन, चेर्कीको असिस्टहरू छ भने 12 असिस्ट छ होइन।
सेर्कीको त 4।
त्यो भएर चाहिँ सिटीसँग चाहिँ त्यो एन्सर्स धेरै छ क्या, अप्सन्स पनि धेरै छ। अब आर्सनलमा हामीले अब माडुएके देख्यौँ होइन, मार्टिनेली देख्यौँ, एजे देख्यौँ, सबैबाट चाहिँ त्यो चाहिएको बेलामा चाहिँ त्यो पर्फर्मेन्स आउनु सकेको थिएन क्या एउटा विन्डो। तर सिटीसँग चाहिँ धेरै अप्सन्स भएर चाहिँ त्यो नम्बर्सहरू आइसकेको थियो। अब फिल फोडेनकै कुरा गर्छौँ भने पनि नम्बर्स धेरै नहोला होइन, 7 गोल 5 असिस्ट छ, तर बिचको त्यो 2-3 गेम जिताउनलाई चाहिँ फोडेनको पनि पर्फर्मेन्स थियो, त्यो चाहिँ सिटीसँग अलिकति डिफ्रेन्स अरू टिमभन्दा छ।
सो अब हामीले अलिकति आर्सनलको कुरा गर्दा यहाँले भन्नुभयो कि त्यस्तो एउटा पर्टिकुलर प्लेयर अट्याकिङमा त्यस्तो कोही पनि छैन भनेर, अलिकति बढी चाहिँ डिफेन्समा राम्रो भएर अलिकति आर्सनललाई त्यसको फाइदा एडभान्टेज भयो।
एकदम एकदम। अब त्यो आर्सनलको भनौँ न, हामी लास्ट सिजन पनि हेर्छौँ भने आर्सनलको डिफेन्स एकदम स्ट्रङ थियो होइन। अब प्लेयरहरू इन्जुर्ड हुँदाखेरि, जस्तो ग्याब्रियल र सालिबा इन्जुर्ड हुँदाखेरि चाहिँ त्यो कभर गर्ने खेलाडी नहुँदाखेरि सिटी आर्सनलले चाहिँ त्यो गुमाएको थियो, लय गुमाएको थियो। तर यसपल्ट हेर्छ भने मेनली चाहिँ विङ ब्याकमा क्यालेफियोरी, त्यसपछि अब टिम्बर बाहिर हुँदाखेरि पनि त्यो कभर गर्ने होइन, त्यसपछि हिन्कापिए ल्यायो, मस्केरा पनि ल्यायो होइन, अब बेन व्हाइट त हामीले देखि नै रहेका छौँ। त्यो भएर चाहिँ त्यो डिफेन्सिभ साइड अफ थिङ्समा चाहिँ प्लेयर इन्जुर्ड हुँदाखेरि पनि एउटाले अर्कोलाई रिप्लेस गर्ने र त्यो टाइममा चाहिँ पोइन्ट लुज गरेन आर्सनलले। डेभिड रायको भनौँ न थ्रु आउट the season नै फर्म हेर्ने भने एकदम उत्कृष्ट छ र त्यो मेकसिफ्ट आएको डिफेन्डरहरूले पनि राम्रो प्रदर्शन गर्दा चाहिँ आर्सनलले अहिलेसम्म पनि अब त्यो लिड जोगाउन सकेको जस्तो लाग्छ।
सुभाष, अब बसेरै कुरा गरौँ। अब यहाँ त प्रशिक्षक पनि हुनुहुन्छ, टिमहरू हेर्नुहुन्छ, एकाडेमी पनि हेर्नुहुन्छ। जस्तो अब अहिले प्रिमियर लिगमा अघि कुरा पनि गर्नुभयो कि यहाँले कोच भनेको चाहिँ प्रिमियर लिगबाट हामीले के सिक्छौँ, टप 5 लिग भनौँ न युरोपकोबाट चाहिँ hire and fire result basis भयो भने चाहिँ त्यसले राम्रो पनि गर्छ। अब अल्टिमेट लिगबाट एउटा कुनै पनि देशको केही कुरा राम्रो हुन्छ भने नेसनल साइडलाई नै त्यसले फाइदा पुर्याइरहेको हुन्छ होइन। अहिलेको मोडर्न फुटबलमा जस्तो नेपाली कोचहरू यहाँहरूसँग एक्सपोजर कति छ, यहाँहरूले कतिको त्यो एजुकेसन भनौँ न coach education modern football adapt गर्नको लागि के कस्तो व्यवस्था छ, नेपाली कोचहरू चाहिँ कुन अवस्थामा छन् अहिले?
अहिलेको सिनेरियोमा हेर्ने हो भने त एकदमै तल नै हामी लो लेभलमै छौँ होइन। किनभने अहिले अब जस्तै कि भनौँ न पुरानो लाइसेन्स लिएको कोचेसहरूको पनि रिन्यू कोर्सेस भनौँ न रिफ्रेसमेन्ट कोर्सहरू त्यस्तो केही पनि कोर्स हुँदैन। किनभने एकचोटि यहाँ चाहिँ हाम्रो नेपाली फुटबलमा चाहिँ के छ भने एकचोटि लाइसेन्स लिएपछि चाहिँ लाइफ टाइम हुने भन्ने पोसिबिलिटिज त्यो चाहिँ हाम्रो के भनौँ त्यो चाहिँ ऊ रहेको छ होइन। तर अब फुटबलको एरा त चेन्ज हुँदै जान्छ, फुटबल डेकेड अनुसार चेन्ज हुँदै जान्छ होइन। त्यही भएर हाम्रो कोचिङको पनि हामीले रिफ्रेसमेन्ट कोर्सेसहरू रिन्यू गर्ने कोर्सेसहरू चाहिँ हामीले एक्सपेक्ट गरिरहेका हुन्छौँ, तर त्यो कुराहरू चाहिँ भएको छैन। र अहिले पनि डोमेस्टिक फुटबल नभएको बेलामा सङ्घ यति तल्लो अवस्थामा रहेको बेलामा चाहिँ कोचेसहरूको पनि लाइसेन्सहरूदेखि लिएर होइन कोच एजुकेसनहरू पनि एकदमै पोर रहेको छ। र अहिले म्याक्सिमम् कोचेसहरू चाहिँ बाहिर गएर नै आफ्नो कोच एजुकेसन चाहिँ अपलिफ्ट गर्न बाध्य रहेको छ अहिले।
सो जस्तो जति पनि कोचहरू छन् अहिले त्यो स्किल्स अनुसार अपर्च्युनिटीहरू पाइरहेको जस्तो लाग्छ?
होइन, अपर्च्युनिटी त मैले भने नि तपाईँसँग टप टायर फुटबल नै छैन भने जस्तो ए लाइसेन्स गरेको जति पनि कोच हुनुहुन्छ होइन, उहाँहरूले ए डिभिजन क्लब त कम्तीमा हेर्न पाउनु पऱ्यो नि त। तपाईँ ए लाइसेन्स गर्ने अब भनौँ प्रो लाइसेन्स गर्न प्रयास गरिरहनु भएको कोचहरू हुनुहुन्छ होइन, उहाँहरूले कम्तीमा ए डिभिजन त कन्सिस्टेन्टली हेर्न पाउनु पऱ्यो नि त। अब बाहिर गएर अब प्रो लाइसेन्स गर्न तपाईँ बाहिर जानैपर्छ। अब त्यसको लागि तपाईँले कति सिजन हेर्नुभयो भन्दाखेरि हाम्रो लास्ट 10 इयर्समा 4वटा 5वटा भन्दा लिग भएको छैन होइन। अब कम्तीमा पनि कन्सिस्टेन्सी त हुनु पऱ्यो। र ए लाइसेन्स पाएकै कोचहरू कुरा गर्छौँ भने पनि 40+ कोचहरू हुनुहुन्छ होइन, तर सबैजना चाहिँ स्कुलमा भनौँ न त्यो एभ्रिडे एउटा स्कुल लेभलको फुटबल ट्रेनिङ त्यो पनि भनौँ न कम्पिटेटिभ टिमको लागि होइन क्या, जस्ट एउटा रुटिनको रूपमा चाहिँ एउटा जागिर खाएको रूपमा गरेर हुन्छ। त्यसले त पक्कै पनि हाम्रो फुटबलहरू भनौँ न कोचहरूको चाहिँ अपलिफ्ट हुँदैन होइन। अब B C division, B licence, C licence गर्ने कोचहरूको त अब त्यो कुरा गर्नु नै बेकार हुन्छ, किनकि तपाईँसँग एउटा प्राइम टाइमको कोचहरूले चाहिँ गएर स्कुलमा सिकाइरहनु परेको छ भनेपछि उहाँहरूले त कहाँ चान्स पाउने त होइन। त्यो भएर चाहिँ जति डिजर्भ गर्नुहुन्छ नि, जति मिहिनेत कोचहरूले चाहिँ आफ्नो स्किल निखार्नलाई एउटा काम गर्नलाई गर्नुपर्छ, त्यसपछि उहाँहरूले त्यो रेगुलरिटी नपाउँदाखेरि चाहिँ पछि आउने अब कोचिङमा आउन खोज्ने भनौँ न, अब अहिले हामी नेपालमा हेर्छौँ भने लगभग 99% प्लेयरहरू कोचहरू भनेको चाहिँ फर्मर प्लेयर हो क्या, तर कोही कोचिङ नै गर्छु भनेर आउँछ भने त उहाँहरूलाई त त्यो एउटा वातावरण पनि छैन होइन। त्यो भएर चाहिँ फर्मर प्लेयर हुनु मात्र चाहिँ कोच हुनुको एउटा त्यो मापदण्ड चाहिँ होइन भन्ने चाहिँ त्यो नै पहिला चाहिँ इस्टाब्लिस गर्न जरुरी छ हामीले।
सबै कुरा जोडिन्छ, एफए कतिको स्ट्रङ छ, कतिको सिस्टमेटिक छ र सँगसँगै देशको फुटबल कसरी चलिरहेको छ भनेर जोडिन्छ सबै कुराहरू। सो एउटा ब्रेक लिउँ यहाँनिर, त्यसपछि भने चाहिँ हामी आजको म्याचको बारेमा डिटेल्समा कुराकानी गर्नेछौँ।
Clear presents EPL 2025 on Kantipur Max.
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
FIFA विश्वकप 2026 नजिकिँदैछ। दर्शकहरूमाझ उत्साह र जोस पनि बढ्दैछ र सबैको आँखा भविष्यका युवा सुपरस्टारहरूमा।
38, 39, 40.
TVS Ronin. Ride Unscripted.
हामी हौ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइसी।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
ब्रेकपछि फेरि स्वागत छ। यहाँहरू इपिएलको प्री म्याच हेरिरहनु भएको छ म्याक्सको युट्युबमा र म्याच विक 37मा रहेका छौँ र अब भने सिजन एन्डतिर आइपुगेको छ र अब 2 राउन्ड मात्रै बाँकी रहेको छ र अहिलेसम्म टाइटल डिसाइड भइसकेको छैन र अरू पनि रेलिगेसनमा जाने टिम सँगसँगै युरोपमा क्वालिफाई हुने टिमहरूको बारेमा पनि टुङ्गो लाग्न बाँकी नै रहेको छ। सो अब आजको म्याचतर्फ जाउँ। अब आजको म्याचको कुरा गर्दा सुरु यहाँबाटै गरौँ। यहाँकै टिमको म्याच पनि रहेको छ, युनाइटेडको म्याच नटिङम फरेस्टसँग खेलिरहेको छ। यो सिजनको लास्ट गेम पनि खेलिरहेको छ ओल्ड ट्राफोर्डमा आफ्नो होममा। एक्सपेक्ट के गर्नुभएको छ यो म्याचबाट?
आज पक्कै पनि जितिन्छ होइन, किनभने जुन हाम्रो विनिङ स्ट्रिक थियो लास्ट विक चाहिँ सन्डरल्यान्डसँग ब्रेक भएको छ र हाम्रो जुन भनौँ न गोल स्कोरिङ स्ट्रिक पनि लास्ट गेममा चाहिँ ब्रेक भएको छ होइन। अनि आज चाहिँ जहाँसम्म लाग्छ ओल्ड ट्राफोर्डमा ब्रुनो फर्नान्डेजको लागि पनि स्पेसल डे हुनेछ। ऊ चाहिँ एसिस्टको उसमा चाहिँ प्रिमियर लिगको रेकर्ड ऊ ब्रेक गर्ने तर्खरमा रहेको छ होइन।
रेकर्डमा।
त्यही भएर आज ओल्ड ट्राफोर्डमा स्पेसल डे हुनसक्छ, किनभने जुन हाम्रो एक्सपेक्टेसन बेयर नै एक्सपेक्टेसन खेलेर चाहिँ टिमले थर्ड प्लेस, अहिले थर्ड प्लेसमा स्ट्यान्ड गरिरहेको छ होइन। जुन के अरे च्याम्पियन्स लिगको क्वालिफिकेसन स्टेज उनीहरूले स्पट गेन गरिसकेको छ, त्यो कुराले चाहिँ आजको गेममा राम्रो इम्प्याक्ट पार्छ होइन। प्लस प्लेयरहरूको एफोर्ट पनि देखिन्छ आज जस्तो लाग्छ।
अब आशा गरौँ यहाँको टिमको आज राम्रो होममा राम्रो एन्ड पनि हुन्छ यो सिजनको।
हजुर हजुर,
अब यो हेर्ने हो भने अब हामी रेकर्ड डेटा नै हेर्ने हो भने 18 सिजनमा जम्मा एउटा आफ्नो लास्ट सिजनको लास्ट होममा एउटा मात्रै हारेको छ युनाइटेडले, फर्ममा पनि छ। तर अब लास्ट गेम चाहिँ सन्डरल्यान्डसँग गोललेस ड्र चाहिँ अलिकति हट गर्यो अथवा ठिक छ जस्तो लाग्यो यहाँलाई?
होइन अब टिमको क्यालिबर अनुसार त I think it was good होइन, किनभने हामीसँग बेन्जामिन सेस्को जस्तो प्लेयरहरू थिएन, जुन प्लेयर पहिला स्टार्ट गर्न पाएका थियौँ होइन, त्यो क्यालिबरको प्लेयरहरूले चाहिँ स्टार्ट गर्न पाएका थिएनौँ। सो हामीले जर्कजी जस्तो प्लेयरहरू उनीहरूबाट स्टार्ट गर्दाखेरि चाहिँ अलिकति रिजल्टमा कमी त अवश्य पनि भइहाल्छ होइन, फर्स्ट टिम र सेकेन्ड टिमको प्लेयरमा अलिकति डिफ्रेन्ट त भइहाल्छ। सो आज चाहिँ अब I hope Sesko अनि म्याथ्युस क्युना अनि ब्रायन एम्बुमो जस्तो प्लेयरले चाहिँ स्टार्ट गर्दाखेरि नटिङह्याम फरेस्टले इजी विनमा जान्छ जस्तो लाग्छ।
अब नटिङम फरेस्ट पनि राम्रो फर्ममा नै रहेको छ पछिल्लो गेमहरू हेर्ने हो भने र अब रेलिगेसनबाट पनि जोगिसकेको छ र अलिकति ओल्ड ट्राफोर्डमा रेकर्ड राम्रो पनि रहेको छ। युनाइटेड अब च्याम्पियन्स लिगमा क्वालिफाई पनि भयो, जुन सुरुमा हेर्दाखेरि लागेको थिएन हुन्छ जस्तो पनि। र आजको म्याचमा अब त्यस्तो धेरै प्रेसर लिने जस्तो सिचुएसन त लाग्दैन, तर अब होममा जितसहित नै टुङ्ग्याउन चाहन्छ होला। केही बेन्चको प्लेयरहरूलाई चान्स दिने सम्भावना पनि हुनसक्छ यो म्याचमा?
होइन, अब मैले भने नि सबभन्दा पहिला कुरा चाहिँ युनाइटेडले अर्को सिजन को म्यानेजर ल्याउँछ भन्नेमा अडिग हुन्छ होइन। अब मलाई लाग्छ क्यारिक, अब रुमर्सहरू आइरहेछ कि अब माइकल क्यारिक नै अपोइन्ट हुँदैछन् भन्ने, र यो गेम्स चाहिँ अब बाँकी दुईवटा गेम भनेको चाहिँ क्यारिकले अर्को सिजनको लागि चाहिँ टिममा के सर्ट कमिङ छ त। अब हामीले लास्ट गेम हेर्छौँ भने विदाउट सेस्को जर्कजी चाहिँ एन्सर होइनन् भने, किनकि अब अर्को सिजन त च्याम्पियन्स लिग पनि खेल्नु छ तपाईँले, भनौँ न डोमेस्टिकको तिनवटा टुर्नामेन्ट, त्यसपछि च्याम्पियन्स लिग खेल्दाखेरि तपाईँको स्क्वाड डेप्थ अलिकति बलियो हुनुपर्छ नि त। त्यसको लागि चाहिँ मेबी I think युनाइटेडले अर्को एउटा नम्बर 9 ल्याउने हो कि, जसरी अब एम्बुएमो, कुनिया, सेस्को, अब फर्नान्डेसको जुन एउटा पार्टनरसिप छ, अब माइनुको हामीले फर्म देखिरहेछौँ, क्यासेमिरो जो चाहिँ अब छोड्ने अनाउन्समेन्ट गरिसकेका छन् होइन, उनको लागि पनि अब रिप्लेसमेन्ट खोज्नु पऱ्यो। मेबी उगाटे एन्सर हुन् कि होइनन् भन्ने मेबी त्यो खोज्नका लागि चाहिँ यो बाँकी दुई गेम युज गर्न सक्छ। अब जर्कजीको लागि पनि प्रुभ गर्ने टाइम हो कि माइकल क्यारिक नै रहन्छन् भने उनको प्लानमा म फिट हुन्छु भनेर देखाउनु पऱ्यो। अब अमादको कुरा गर्न सक्छ। अब डिफेन्समा हेर्छ भने डालोट र मजरीको जुन हिसाबको कम्पिटिसन छ होइन, त्यो कम्पिटिसन इनफ छ कि अब च्याम्पियन्स लिग अर्को सिजन खेल्दाखेरि त्यसमा अपग्रेड चाहिन्छ कि होइन, त्यो कुराहरूले चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। अब गोलकिपिङ सिचुएसनमा साइमन्सको जुन हिसाबको ल्यामेन्सको एउटा जुन प्रदर्शन रह्यो यो पटक होइन, अब लोनबाट फर्केको प्लेयरहरू आएपछि को रहन्छन् हो त्यो कुरा डिसाइड गर्न चाहिँ क्यारिकसँग अबको दुई गेम चाहिँ त्यो टाइम हो होइन। त्यसपछि एउटा पर्फर्मेन्स त ल्याउनु नै पऱ्यो, तर तपाईँले प्लेयरहरूलाई असेस गर्न पनि यो चाहिँ राइट टाइम हो जस्तो लाग्छ।
यहाँलाई के लाग्छ फ्यानको हिसाबले अर्को सिजन क्यारिक नै चाहनुहुन्छ अथवा नयाँ म्यानेजर खोज्नुहुन्छ?
अनि अभियसली पनि जब युनाइटेडले चाहिँ एउटा कोचको होइन कोचको ल्याक भइरहेको थियो टिममा, क्यारिकले चाहिँ एज ए इन्टरिम म्यानेजर चाहिँ आएर टिमलाई यहाँसम्म पुर्याइदिनु भएको छ होइन। उहाँको एफोर्ट पनि राम्रो छ र मैले अघि पनि भनिसकेँ उहाँको उसलाई चाहिँ भनौँ न क्लबको लोयल्टी होइन, क्लबको ग्राउन्ड रियालिटीदेखि सबै कुरा थाहा भएको मान्छेले चाहिँ क्लबमा आएर टिम हेर्दाखेरि चाहिँ धेरै नै राम्रो हुन्छ र उसले प्रुभ पनि गरिसकेको छ यो कुरा होइन। प्लस उसले एकाडेमिजहरूबाट जुन प्लेयर्सहरूलाई चान्स दिइरहेको छ र उसले जस्तो अब भनौँ न प्लेयर्सहरूसँग डिल गर्ने उसको क्यापेसिटी, उसले भनौँ न अब आउने उसको प्लान्सहरू पनि देखिसकेका छौँ हामीले होइन। उहाँले अब भनौँ न अब यो जस्तै कि प्रिभियस लिगहरूमा हामीले गेन नै गर्नु नसकेको मेन भनेको च्याम्पियन्स लिगको स्पट थियो, त्यो उहाँले नै आएर हामीलाई प्रमोट ब्याक गरिदिनु भएको छ त्यो कुरा। सो जहाँसम्म लाग्छ उहाँ नै हुनुपर्छ होइन, किनभने यत्रो एफोर्ट लगाइसकेपछि उहाँले इन्टरिम म्यानेजरबाट एकचोटि चाहिँ पर्मानेन्ट म्यानेजरको रूपमा चाहिँ चान्स पाउनुपर्छ जस्तो लाग्छ मलाई।
फ्यानहरूको लागि यो सिजन एकदम ब्युटिफुल मेमोरी के भयो युनाइटेडको? यहाँको लागि सबैभन्दा एकदम चेरिस मोमेन्ट के रह्यो?
हामीले अलमोस्ट टप 4 टिम सबैलाई बिट गऱ्यौँ होइन, प्लस अनि त्यो कुरा चाहिँ सबै क्यारिक आएपछि नै भयो। अनि हामीले अहिले जुन यो एमाड डियालो अनि जस्तै कि हाम्रो कोबी मेनुको टप फर्म देखिरहेका छौँ नि, त्यो कुरा नै मलाई चाहिँ एज ए इन्डिभिजुअल चाहिँ त्यो कुरा नै एकदम मेमोरेबल लाग्यो।
नटिङम फरेस्टको लागि यो म्याच के को लागि इम्पोर्टेन्ट हुन सक्छ?
होइन, अब रेलिगेसन थ्रेट त गइसक्यो होइन। अब हामी हेर्छौँ भने जुन बेलामा चाहिँ फरेस्टलाई एकदम विन चाहिएको थियो, अब टोटनम वेस्ट ह्याम फरेस्टमा को झर्छ भन्ने नै कुरा थियो, तर लास्ट फ्यु विक्समा चाहिँ अब प्रायोरिटाइज चाहिँ मलाई लाग्छ युरोपियन कम्पिटिसन भन्दा पनि प्रिमियर लिगलाई चाहिँ गर्यो जस्तो लाग्छ। हुन त अब स्क्वाड सेलेक्सनमा त त्यस्तो देखिँदैन थियो होइन, तर रिजल्ट ल्याउनु पर्ने जुन Morgan Gibbs White, I think यो सिजन हेर्छौँ ओभरअल भने चाहिँ मोर्गन गिब्स वाइटलाई राख्नु चाहिँ क्लबले एकदम ठुलो राम्रो निर्णय गर्यो, किनकि लास्ट मन्थ हेर्छौँ भने प्लेयर अफ the month पनि भयो होइन, जुन एकदम डिसाइडिङ मोमेन्टमा चाहिँ रिजल्ट चाहिएको थियो त्यो बेलामा चाहिँ उनले स्टेप अप गर्यो। अब वेस्ट ह्याम टोटनम सबैले चेन्ज गरेको प्लेयर पब्लिकली नै पनि त्यो आइसकेको कुरामा चाहिँ ओनरसिपले चाहिँ यो प्लेयर हामीलाई चाहिन्छ भनेर जुन एउटा रिटेन गरे नि, त्यो आएर चाहिँ अहिले यो एकदम क्रुसियल मोमेन्टमा देखियो। र अब दुईवटा गेम चाहिँ मलाई लाग्छ अर्को सिजनको लागि चाहिँ बिल्डअप गर्छ नटिङहमले पनि, किनकि एकदम धेरै स्पेन्ड गरेको थियो प्लेयरहरू हेर्छौँ भने यो स्थितिमा आउनु नपर्ने क्लब हो नटिङहम फरेस्ट पनि। च्याम्पियन्स लिगको लागि प्रतिस्पर्धा गरिरहेको क्लब चाहिँ अहिले रेलिगेसन बचाउन मात्र लाग्यो होइन। त्यो भएर अब मलाई लाग्छ अर्को सिजनको लागि नै प्लानिङ अब धेरै अलिकति माथि भएको भए सायद युरोपियन प्लेसेसको लागि कम्पिटिसन हुन्थ्यो होला, तर त्यो रियलिस्टिक अलिकति छैन होइन। त्यो भएर चाहिँ स्क्वाड एसेस गर्ने हो, अब अर्को सिजनमा चाहिँ के प्लान लिन्छ त्यही नै हेर्ने।
यहाँलाई के लाग्छ यो सिजन अब टटनहम पनि रेलिगेसन थ्रेटमा छ, अलिकति सहज हुन सक्थ्यो तर रिजल्ट्सहरू अप्स एन्ड डाउन पनि भयो लास्टतिर, चेल्सीसँग म्याच छ, बच्छ होला?
अब टोटनह्याम भनेको one of the biggest club होइन, हामीले युरोपको टप 5 भनौँ, यो प्रिमियर लिगको टप 5 क्लबमै गनिने क्लब हो र हामीले टोटनह्यामलाई चाहिँ माथिल्लो टप हाफमा नदेख्दा एकदम दुःख पनि लाग्छ। र अहिले टोटनह्यामको एकदम रङ टाइम गुज्रिरहेको छ होइन, प्लस अब जुन अब स्क्वाडमा चेन्जेसहरू पनि आइरहेको छ र प्लस अहिले एन्ड मोमेन्टमा आएर चाहिँ जाभी सिमन जस्तो एकदम राम्रो प्लेयर जसले चाहिँ अहिले टोटनह्यामलाई माथि अपलिफ्ट गरिरहेको थियो होइन, उहाँहरू जस्तो प्लेयर चाहिँ अहिले इन्जर्ड हुँदाखेरि चाहिँ टोटनह्यामलाई झन् पनि घातक बनेको छ। र जहाँसम्म लाग्छ अब चेल्सीसँग छ, चेल्सीलाई पनि माथिल्लो युरोपियन लिगको दबाब उस्तै नै रहेको छ होइन। टोटनह्यामलाई त अब युरोपियन लिग भन्दा पनि सर्भाइभल कसरी गर्ने भन्ने भार सङ्घारमा रहेको छ। र टोटनह्यामले अहिलेको सिनेरियोमा हेर्ने हो भने जस्तै कि जुन पछिल्लो समय दिनुपर्ने एफोर्ट हो, अहिलेको पछिल्लो समयमा चाहिँ त्यो टिम गेम होइन, त्यो टिम कम्बिनेसन, त्यो टिम एफोर्ट लगाइरहेको छ। र जहाँसम्म लाग्छ चेल्सीलाई पनि बिट गरेर चाहिँ टोटनह्याम रेलिगेसन बच्छ नै जस्तो लाग्छ।
यही म्याचले डिसाइड गर्छ टटनहम बच्छ कि बच्दैन भनेर।
होइन, अब न्युकासल वेस्ट ह्यामको रिजल्ट पनि हेर्नु पऱ्यो होइन। मलाई लाग्छ अब वेस्ट ह्यामले त्यहाँ जित्छ भने त टोटनमको फेरि एउटा सर्भाइभल रेस चाहिँ फाइनल डेमै जान्छ होइन। तर फाइनल डे नै भन्दा अगाडि नै डिसाइड, अब न्युकासललाई पनि एउटा राम्रो एन्ड चाहिरहेको छ वेस्ट ह्यामसँगको गेम र टोटनमको जुन हिसाबको फर्म डेजर्बी आएपछि हामीले देखिरहेको छौँ नि, त्यो यदि त्यति मात्र खेलेको भए चाहिँ हामी भनौँ न यो स्थितिमा चाहिँ आउँदैनथ्यौँ। तर डेजर्बी आएपछि एउटा नयाँ एनर्जी आएको छ टिममा र अर्को सिजनको लागि कम्तीमा पनि प्रिमियर लिग सर्भाइभल एउटा की फ्याक्टर हो र त्यो हुन्छ भने त I think टोटनमले यो स्थिति फेरि देख्नु पर्दैन।
सो चेल्सी टटनहमको म्याच चाहिँ ट्युसडे नाइट रहेको छ र यो पनि अब टाइटल जति मान्छेले कुरिरहेका छन् यो म्याच पनि अरू फ्यानहरूले पनि कुरिरहेका छन् जस्तो लाग्छ मलाई। अब टटनहम बच्छ बच्दैन, यदि बच्दैन र सेकेन्ड डिभिजनमा जान्छ भने त एउटा एकदमै सक नै हुन्छ होला वर्ल्ड फुटबल एकपटक चाहिँ, र फ्यानहरूलाई त के हुन्छ म सोच्न पनि सक्दिनँ। सो अर्को म्याचको कुरा गरौँ, ब्रेन्टफोर्ड क्रिस्टल प्यालेसको आजको म्याच छ, क्विक अब।
त्यही ब्रेन्टफोर्ड अब मैले अघि भने कि टप हाफको सबै टिम चाहिँ जो च्याम्पियन्स लिग पुग्न सक्दैन होइन, अब त्योभन्दा च्याम्पियन्स लिगको लागि आउटसाइड चान्स पनि अझै पनि छ। केही गरी एस्टन भिल्लाले युरोपा लिग जित्छ भने चाहिँ मेबी एउटा स्पट आउन सक्छ, त्यसको लागि कम्पिट गर्ने हो। र बर्नमाउथ लिभरपुल कम्पिट गरेको छ। अब ब्रेन्टफोर्डले चाहिँ आउटसाइड चान्सेस हेर्नु नत्र युरोपा लिगको लागि नै कम्पिटिसन हो।
एक मिनटमा हामी सकाइहालौँ। वुल्भ्स र फुलम।
वुल्भ्स अलरेडी रेलिगेटेड, फुलमको लागि पनि अब माथिल्लो स्थानमा ल्याउनु पर्ने। I think त्यो फुलम चाहिँ अब अलिकति लास्ट फ्यु विक्समा जुन एउटा ब्याड रन अफ फर्म छ त्यसलाई सुधार्न चाहन्छ।
र एभर्टन सन्डरल्यान्ड।
एभर्टन सन्डरल्यान्ड, अब एभर्टन बिग गेम्स भनौँ न सबै टाइटल र रेलिगेसन ब्याटलकै टिमसँग खेलिरहेछ। सन्डरल्यान्डको लागि अलरेडी भनौँ यो एकदम राम्रो सिजन भएको छ र जुन हामीले लेब्रिसको एउटा राम्रो सिजन दिएको छौँ त्यसलाई चाहिँ I think प्लेयर्सहरूले चाहिँ अझै टप हाफमा ल्याएर फिनिस गर्छ भने बेस्ट एन्ड हुनेछ।
न्यू क्यासल वेस्ट ह्याम जाँदा जाँदै।
न्यू क्यासल वेस्ट ह्याम रेलिगेसन ब्याटलको लागि I think सबभन्दा डिसाइडर चेल्सी टोटनम भन्दा पनि न्यू क्यासलले यदि जित निकाल्छ भने चाहिँ I think टोटनमले त्यो फलोअप गर्छ।
सो अन्त्यतिर आइपुगेका छौँ, गेम सुरु हुन गइरहेको छ। एउटा वान वर्ड प्रेडिक्सन, यो सिजन आर्सनल जित्छ?
आर्सनल जित्छ।
तिमीलाई के लाग्छ?
लास्ट विकमा जान्छ।
ओके, सो हेरिहालौँ, टाइटल डिसाइड लास्ट विकमा हुन्छ अथवा यो विक नै हुनसक्छ। सो कान्तिपुर म्याक्स सँगसँगै म्याक्सको एप पनि रहेको छ, तपाईँले प्रिमियर लिग इन्जोय गर्न सक्नुहुन्छ।
Clear presents EPL 2025 on Kantipur Max. Title sponsor, world's number one men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slington College ING, TVS Ronin, Ride Unscripted. Digital payment partner, eSewa, सबै सधैँ सँगै। Celebration partner, KFC. Abroad study partner, KIEC. Kick-off partner, Gold Star Shoes. Never out of style since 1970.